दशैँमा लगाउने जमरा स्वास्थ्यका लागि पनि फाइदाजनक। जमराको जुस बनाएर पिउँदा आउँछ यस्तो परिवर्तन। दशैँमा हामी रातो टीका र जमरा लगाउँछौँ। घटस्थापनाको दिन सूर्यको प्रकाश नपर्ने अँध्यारो स्थानमा खोलाबाट ल्याएको शुद्ध माटोमा धान, गहुँ, मकै, जौबाट उमारिएको जमरा दशमीका दिन मान्यजनको हातबाट टीका र जमरा थापेर आशीर्वाद लिइन्छ। हामी मध्ये धेरैलाई जमराको उपयोगिता दशैंका दिन कानमा राख्नै मात्रै हो कि भन्ने पनि लाग्छ। तर दशैंमा जमराको महत्त्व जति छ त्योभन्दा बढी मानव स्वास्थ्यका लागि पनि निकै फाइदाजनक रहेको विज्ञहरू बताउँछन्। जमराबाट प्राप्त गर्ने स्वास्थ्य लाभहरू यस प्रकार छन्। जमराको जुसले कलेजोमा भएको विषाक्त पदार्थलाई हटाउनुका साथै ठूलो आन्द्रा सफा गरी शरीरमा स्फूर्ति बढाउन मद्दत गर्छ। नियमित रूपमा जमराको सेवन गर्नाले शरीरमा आवश्यक पर्ने vitamin A, vitamin B, vitamin C, vitamin E, thiamine, फलाम, पोलिफेनोल, क्यारोफिन तथा अन्य खनिज प्रशस्त मात्रामा पाइन्छ। जमराको जुसले कलेजोमा भएको विषाक्त पदार्थलाई हटाउनुका साथै आन्द्रा सफा गरी शरीरमा स्फूर्ति बढाउँछ। यसका साथै पाचन शक्ति मजबुत बनाउन, रगत सफा राख्न पनि जमराको जुस उपयोगी हुन्छ। यसैगरी क्यान्सरका बिरामीलाई पनि जमराको जुस लाभदायक मानिन्छ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने गुण पनि जमरामा हुन्छ। मासुभन्दा बढी प्रोटिन हुनुका साथै मधुमेहका बिरामीलाई पनि जमराको जुस सेवन गर्नु निकै फाइदाजनक हुन्छ। अर्को भनेको कपाल स्वस्थ राख्न, मानसिक समस्या कम गर्न पनि जमराको जुस लाभदायक मानिन्छ। जमराको जुस सेवनले शरीरमा रगतको मात्रा बढाउनुका साथै रगत शुद्ध गर्न उपयोगी हुन्छ। रगतमा सुगरको मात्रा नियन्त्रण गर्न पनि सहयोग गर्छ, जसले गर्दा सुगरका बिरामीको लागि जमराको जुस सेवन धेरै राम्रो हुन्छ। युरिक एसिड र उच्च रक्तचाप कम गर्न, आँखाको ज्योति बढाउन पनि जमराको जुस उपयोगी हुन्छ। त्यस्तै अनुहारको कालो पोतो दाग हटाउन पनि जमराले मद्दत गर्छ। हरेक दिन 20 देखि 30 मिलिलिटर जमराको जुस खाली पेटमा सेवन गर्नु निकै स्वस्थवर्धक हुन्छ।